मोशा जो परमप्रभुले इजरायली जातिहरूलाई मिश्रको दासत्वबाट छुटाउनको निम्ति अगुवा अथवा अगुवाई किन गर्नुभयो भन्ने विषयमा म तपाईँलाई बताउन चाहन्छु। हालेलुया। यहाँ भनिएको छ, अब यसको रहस्यमा आउनुको अगाडि चाहिँ म तपाईँहरूलाई बाइबलको सुरुवातदेखि नै, अलिकति लामो हुन्छ तर ध्यान दिएर सुन्नुहोस्, बाइबलको सुरुवातदेखि नै हामी आउनुपर्ने हुन्छ यो भित्रको रहस्यको कुरा बुझ्नको निम्ति। आमेन। आउनुहोस्, हामी उत्पत्तिको पुस्तकमा भनेको छ कि परमप्रभु परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। हालेलुया।
आमेन।
मानिसलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो। बनाउनु भइसकेपछि परमेश्वरले मानिसलाई फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाओ भनेर के गर्नुभयो? आशिष दिनुभयो। आमेन, हालेलुया। अनि त्यो व्यक्तिहरू को थियो भन्दाखेरि आदम र स्त्री भन्ने व्यक्ति थियो। हालेलुया।
आमेन।
अनि आदम र स्त्रीलाई परमेश्वरले यस्तो बगैँचा दिनुभयो, त्यहाँनिर चाहिँ न त मैले पैसा कमाउने दुःख नै गर्नु पर्थ्यो, न त त्यहाँ चाहिँ पसिना नै बगाउनु पर्थ्यो, न त तपाईँलाई चिन्ता नै हुन्थ्यो, न त तपाईँलाई फिक्री नै हुन्थ्यो। आनन्दको राज्य र पृथ्वीलाई राज गर्नको निम्ति, राज्य गर्नको निम्ति परमेश्वरले आदम र हव्वालाई राखेको थियो।
हालेलुया।
हालेलुया, राखेको थियो।
हालेलुया।
अनि त्यहाँनिर चाहिँ के थियो भन्दाखेरि आनन्द पृथ्वीमा राज्य गर्ने अधिकार पाएको व्यक्तिहरू पनि थिए। हालेलुया।
आमेन।
अनि स्वर्गीयसँग कनेक्ट भइराख्ने व्यक्तिहरू, परमेश्वरलाई सिधा देख्न सक्ने व्यक्तिहरू हामी थियो। हालेलुया।
आमेन।
अनि परमेश्वरले आदम र हव्वाद्वारा दुईजना सन्तानहरू दिएको छौँ। त्यो सन्तानहरूको नाम चाहिँ के के हो? आदम र हव्वाको पहिलो सन्तान, दुईजनाको सन्तानको नाम के के हो? काइन र हबिल। हालेलुया। कतिजना दिनुभयो? दुईजना सन्तान दिनुभयो। अब ध्यान दिनुहोस् ल, हल्ला खल्ला नगर्नु है त। को थियो अरे? काइन र हबिल थियो। अनि परमेश्वरले एक दिन काइन र हबिलको भेटीको बारेमा परमेश्वरले उनीहरूलाई परीक्षामा ल्याउन थाल्छ। यिनीहरूले परमेश्वरलाई कतिको आदर गर्छ। हालेलुया, हालेलुया।
आमेन।
आबको मण्डलीले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि हामी चाहिँ क्रिस्चियन भइसकेको छ तर परमेश्वरको अनादर व्यक्तित्वहरू भएको छ। तर मैले भन्न खोजेको के त भन्दाखेरि परमेश्वरले चाहिँ उहिलेदेखि नै जो बनाउनु भयो, बनाउनु सुरुवातदेखि नै परमेश्वरलाई आदर गरेको, जो परमेश्वरको वचनमा मात्र लागिराख्ने मानिस परमेश्वरलाई चाहेको थियो। हालेलुया, हालेलुया।
आमेन।
अनि परमेश्वरले एक दिन हबिल र काइनलाई के भन्छ? परमप्रभुले तिमीहरूबाट भेटी ल्याऊ। अनि भेटी ल्याउँछ। काइनले भेटी ल्याउँछ, के हो? उसको खेती किसानीकोबाट भेटी ल्याउँछ। अनि कस्तो भेटी ल्याउँछ? त्यो दाग लागेको, खोट लागेको भेटीहरू लिएर आउँछ। तर हबिलले के गर्छ? सिङ्गो पहिलो बिहेको पाडो लिएर परमप्रभुको नाउँमा चढाउँछ। हालेलुया, हालेलुया। अनि काइनले हबिलको भेटी परमप्रभुले ग्रहण गरेको देखिसकेपछि काइन चाहिँ रिसले चोर हुन्छ। अनि त्यो रिसले चोर भइसकेपछि चाहिँ आफ्नो भाइलाई मार्नको निम्ति उसले रणनीतिहरू रच्छ। अनि हबिललाई काइनले मारिदिन्छ। हालेलुया। अब हबिललाई काइनले मारिसकेपछि परमप्रभुको आज्ञाकारितामा जिउने व्यक्ति कोही भएन पृथ्वीमा, कोही भएन। हालेलुया। अब तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि काइनले हबिललाई मार्नुभयो। मारिसकेर पनि हबिलले के गर्छ? आत्माद्वारा परमेश्वरको महिमा गर्छ। हालेलुया, हालेलुया, आमेन।
आमेन। मैले भन्न खोजेको कुरो तपाईँले बुझेन भने भन्नुहोस् है त। हाबिलले आत्माद्वारा किन परमेश्वरको महिमा गर्छ भन्दाखेरि परमप्रभुमा ऊ के थियो? महिमामा कनेक्ट भइसकेको व्यक्ति थियो। हालेलुया, हालेलुया।
हालेलुया।
जब हाबिललाई मार्छ परमप्रभु परमेश्वर यति दुखी हुनुभयो। हाबिलको आत्माले जब परमप्रभुलाई महिमा दिइरहेको, प्रशंसा दिइरहेको जब परमप्रभुले देख्छ, अनि हब्बा र आदमले चाहिँ पश्चाताप गरेर रोएर आफ्नो छोरा मारिँदै गर्दाखेरि, आफ्नै छोराले आफ्नै छोराको हत्या गर्दै गर्दाखेरि कस्तो पीडा भयो होला त? त्योभन्दा बेसी पीडा कसलाई भयो? परमेश्वरलाई भयो। अनि परमेश्वरले हाबिलको आत्मालाई देख्नुभयो। अनि फेरि परमेश्वरले आदम र स्त्रीको बिचमा कसको जन्म दियो? सेतको जन्म दियो। हालेलुया, हालेलुया। कतिपय समयमा हामीलाई परमेश्वरको आज्ञाकारितामा हिँड्दै गर्दाखेरि हामीलाई सित्ताउन खोज्छ, तर हामी सित्ते पनि आत्माले परमप्रभुको महिमा दिइरहेछ भने हामी जस्तो व्यक्ति हजारौँ जन्मिन्छ। परमेश्वरको आज्ञाकारितामा जिउने व्यक्तिहरू हजारौँ जन्मिन थाल्छ। हालेलुया, हालेलुया। म तपाईँलाई यो कहानीमा एउटा के भन्न चाहन्छु भने, जब तपाईँ चाहिँ शारीरिक रूपमा मात्रै कसैले देखाउनलाई मात्र विश्वास गर्नुभएको छ भने नगर्नुहोस्। यदि तपाईँ इनाम र आफ्नो जीवनतर्फ चाहनुहुन्छ भने आत्माद्वारा नै विश्वास गर्न थाल्नुहोस्। हालेलुया, हालेलुया। जब आत्मा र शरीरबाट तपाईँको परमेश्वरसँगको विश्वासको कनेक्ट हुन्छ नि, त्यतिखेर आत्माले पनि तपाईँलाई इनामको महिमाको मुकुट देखाइरहेको हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। मैले आज राति एउटा दर्शन देखेँ। दर्शन भन्दाखेरि पनि सपना हो त्यो, तर यति डरलाग्दो भयानक कुरा थियो त्यहाँनिर। त्यहाँनिर पुलहरू चाहिँ पुरा अन्धकारले घेरेको, झ्यासले घेरेको थियो। अनि त्यो पुलहरू फाट्दै फाट्दै मानिसहरूले चाहिँ उकालोतर्फ लाने रहेछ। पुरा धोक्रोको धोक्रो भारी बोक्दै उकालोतर्फ लाने रहेछ, भिरको बाटो हुँदै लाने रहेछ। अनि मैले प्रार्थना गर्दो रहेछ, परमप्रभु परमेश्वर, अब मलाई सहायता गर्ने, मलाई बलियो बनाउने परमेश्वर तपाईँ हुनुहुन्छ। अनि म चाहिँ जत्रो भारी बोके तापनि अघि अघि बढ्दो रहेछ। हालेलुया। अनि मैले एकजनाको बिचमा प्रार्थना गरिरहेको थियो, प्रार्थना गरिरहेको थियो। अनि त्यहाँनिर चाहिँ ठुलो एउटा अन्धकारको शक्तिले छाएको मुसा जस्तो कुरा मैले देखेँ। अनि च्याप्प समातेर, अनि त्यो च्याप्प समातेर दुईवटा आत्मा मैले समातेँ त्यहाँनिर। अनि त्यो आत्मा, मानिसको आत्मालाई मैले एकातिर लियो, अनि त्यो शैतानको आत्मालाई, त्यो अन्धकारको घेरिएको कुरालाई चाहिँ मैले हातमा मुठी पारेर त्यसलाई मारिदियो। हालेलुया, हालेलुया, हालेलुया। कतिचोटि हामीलाई आत्मा र शरीरमा शैतानले लडाउन खोज्छ। प्रिय मण्डली, यदि तपाईँ आत्मा र सत्यतामा जब चल्न थाल्नुहुन्छ नि, तब तपाईँको प्रार्थनाले विजय गराउँछ। हालेलुया, हालेलुया, हालेलुया। त्यसैले यहाँ मोशाले भनेको छ कि राजदरबार उनलाई चाहेको थिएन, मूल्यवान ठानेन उनले मिश्र देशको। अब म त्यसमा ल्याउँछु, कसको जन्म भयो रे? सेतको जन्मबाट परमेश्वरको महिमा सुरुवात भयो। हालेलुया, हालेलुया। परमेश्वरले मानिस जातिलाई यस्तो किसिमले उठाउनुहुन्छ। परमेश्वर अदृश्य परमेश्वरले हामीले देख्नै नसक्ने, सुन्नै नसक्ने, विचारै गर्न नसक्ने कुरा परमेश्वरले हाम्रो जीवनमा ल्याउनुहुन्छ। हालेलुया, हालेलुया। आज म तपाईँहरूलाई भन्न खोजेको कुरा के भन्छ, सेतको जन्म भयो अनि सेतद्वारा परमेश्वरको ठुलो महिमा भयो। अनि मानिसहरू पृथ्वीमा भरिँदै गयो, भरिँदै गयो, मानिसहरू पापमा फस्दै गयो, पापले भरिँदै गयो, भरिँदै गयो। अनि परमेश्वर एक दिन पृथ्वीलाई हेर्छ, अनि त्यो मानिसहरूलाई हेर्छ। मानिसहरूलाई हेर्दै गर्दाखेरि अनि कोही पनि धार्मिक जन देख्दैन, सबै मान्छे पापले भरिएको देख्छ। अब परमेश्वर पछुताउँछ, मैले बनाएको मानिसले मलाई नै घृणा गर्न थाल्यो, अर्कैतिर जान थाल्यो भनेर परमेश्वर आफै के हुन्छ? पछुतो हुन्छ। अनि परमेश्वरले यस्तो किसिमको योजना बनाउँछ, पृथ्वीमा भएका मानिसहरू सबै चाहिँ नष्ट पारिदिन्छु। पहिलो प्राथमिकता म आफ्नो व्यक्ति खोज्छु, जसले मेरो महिमा दिँदैछ, जोसँग मेरो आज्ञाकारितामा जिउँदैछ, त्यो व्यक्तिलाई म खोज्छु अनि म सबै पृथ्वीमा भएका मानिसहरूलाई नष्ट पार्छु भनेर परमेश्वरले योजना बनाउनुहुन्छ।
अनि परमेश्वरले हेर्नुहुन्छ। अनि परमेश्वरले पृथ्वीमा हेर्दै गर्दाखेरि एकजना धार्मिक व्यक्ति भेटाउनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यो को धार्मिक व्यक्ति को थियो होला? हजुर, हालेलुया, हालेलुया। त्यो धार्मिक व्यक्ति को थियो होला? सेतको जन्मबाट भरिएर मानिसहरू पृथ्वीमा भरिएर आउँदै गर्दाखेरि अर्को धार्मिक व्यक्ति को भेटाउँछ? नोआ। हालेलुया।
आमेन।
नोआ परमेश्वरको यति आज्ञाकारिता छोरा, धार्मिक जन। परमेश्वरले भन्नुभयो जहाज बना, अब म पृथ्वीमा नष्ट पार्नलाई जलप्रलय पठाउँदैछु भन्दै गर्दाखेरि परमेश्वरले किन प्रभु किन बनाउने भनेर प्रश्न सोधेन। जब उहाँले बोल्नुभयो त्यस्तै गर्नुभयो। हालेलुया, हालेलुया, हालेलुया। जब परमेश्वरले भन्नुभएको कुरा हामीले मान्दैनौँ भने किन प्रभु भन्न थाल्यो भने हामी नष्ट भइजाने विश्वासी हुनेछौँ। आमेन। तर जब परमेश्वरको वचनमा भनिएको कुरा हामी टेरेर हो प्रभु भनेर हामी लागिन्छौँ भने साँच्चै नै हामी चाहिँ बाँच्ने व्यक्ति, जीवन पाएको व्यक्ति हुनेछौँ। आमेन। जब त्यतिखेर नोआले परमेश्वरको कुरालाई सुनिकन डुङ्गा बनाउन थाल्यो, जहाज बनाउन थाल्यो, अनि उसको परिवार बाँच्यो। हालेलुया, हालेलुया। पृथ्वीको मानिसहरू सबै नष्ट भएर गयो। के को कारणले? आज्ञाकारिता नभएको कारणले नष्ट भयो। त्यो भएर म तपाईँलाई बताउन चाहन्छु, अबको मण्डलीका हरेक विश्वासी चाहिँ आज्ञाकारितामा जिउने विश्वासी हुनुपर्छ। हालेलुया।
आमेन।
यदि हामी आज्ञाकारितामा जिउने व्यक्ति भएन भने अवश्य नै हामी नरकको दण्डमा जानेवाला छ। त्यसैले म तपाईँलाई बताउन चाहन्छु, अब नोआबाट सुरुवात हुन्छ। नोआको परिवारबाट ठुलो परिवार सुरुवात हुन्छ। परमेश्वरले त पहिल्यै भनिसक्नु भएको छ, पृथ्वीमा फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाऊ भनेको छ। अनि नोआको परिवारबाट मानिसहरू भरिन थाल्छ। अनि परमेश्वरले यस्तो व्यक्तिहरू भेटाउँछ, नोआ पछिको विश्वासको पिता एकजना भेटाउँछ। हालेलुया। त्यो पिता को थियो?
आमेन।
अब्राहम। हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
म तपाईँलाई सोध्न चाहन्छु, हपिलबाट कसको जन्म भयो? सेत आयो। सेतबाट को आयो? नोआ आयो। नोआबाट अब को आउँछ? अब्राहम आउँछ। हालेलुया, हालेलुया।
आमेन।
जान्नुहोस् है, परमेश्वरले यस्तो जातिबाट हामीलाई ल्याउनु भएको छ। आमेन। यो जान्न जरुरत छ। अनि अब्राहमलाई ल्याउँछ। अब्राहम परमप्रभुको आज्ञाकारितामा जिउने, प्रार्थना गर्ने, वचन पढ्ने, वचन सुन्ने, वचनमा हिँड्ने व्यक्ति थियो। हालेलुया। आदामको के अरे अब्राहमको परिवार। अब्राहमले कहिले पनि परमेश्वरलाई प्रश्न गरेन। परमेश्वरले उहाँलाई भन्नुभयो, तँलाई छोरा दिन्छु, पृथ्वीको बालुवासरी है आकाशको तारासरी तेरो सन्तान म वृद्धि गर्नेछु, दिनेछु भनेको छ। खोइ त प्रभु तपाईँले दिएको भनेन। 100 वर्षसम्म परमप्रभु परमेश्वरको उसले आराधना गरिरहे, महिमा दिइरहे, परमेश्वरको कुरालाई सुनिरहे। हालेलुया, हालेलुया। तर अब्राहम कस्तो व्यक्ति थियो भन्दाखेरि अलिकति हाँसी मजाक ठट्टा खालको व्यक्ति थियो। आमेन। तर उसको हृदय चाहिँ के थियो भने सफा थियो। फेरि मैले भने नि, जब हृदय सफा हुन्छ नि, हृदय सफा भएको मान्छे नि आत्मामा परमप्रभुलाई देख्न थाल्छ। हालेलुया, हालेलुया।
आमेन।
अनि त्यो चाहिँ अब्राहम थियो। अनि परमेश्वरले दिनुहुन्छ भनेको छ, अनि कसरी दिनुहुन्छ भन्ने कुरा चाहिँ उसलाई खुल्दुली लाग्न थालेको थियो। तर उसको हृदय चाहिँ सफा भएको कारणले गर्दा परमेश्वरले उहाँको समयमा पुरा गर्नुहुनेछ भन्नेमा विश्वासमा चाहिँ उहाँ अडिएको थियो। हालेलुया। अनि जब परम परमेश्वरको समय आउँछ त्यतिखेर अब्राहमलाई वेदीबाट महिमा दिइरहेको ठाउँबाट बाहिर, ढोका बाहिर लान्छ। अनि परमेश्वरले अब्राहमलाई देखाउँछ, यो के हो भनेर देखाउँदै गर्दाखेरि अब्राहमले उत्तर दिन्छ, यो चाहिँ बालुवा हो। अनि अब्राहमले परमेश्वरले भनेको बमोजिम आकाशतिर पनि हेर्न थाल्छ, यो के हो भन्दाखेरि यो चाहिँ आकाशको ताराहरू हो। अनि परमेश्वरले भन्नुभयो, तैँले के यो गर्न सक्छ? अब्राहमले भन्नुभयो, मैले गर्न सक्दैन। यो जाति चाहिँ तेरो त्यति नै भर्नेछ, यो जाति चाहिँ तैँले सम्झिनेछ। हालेलुया। परमेश्वरले त्यो भन्नुभयो।
अनि जब अब्राहमद्वारा इसहाकको जन्म भयो, अनि इसहाकको जन्म हुँदाखेरि परमेश्वर अति खुसी हुनुभयो, अब्राहम पनि अति खुसी हुनुभयो। हालेलुया। इसहाकको जन्म भयो। अनि जब इसहाकको जन्म भइसकेपछि अब्राहमले परमेश्वरलाई दिनुपर्ने समयहरू चाहिँ इसहाकलाई दिन थाले। दुईजनाले नै, श्रीमान श्रीमतीले नै। कसरी भन्नु होला फेरि तपाईँहरूले? हालेलुया। अब हिजो 5 मिनट परमेश्वरलाई प्रार्थना गर्ने मान्छे अब्राहम आज त्यो इसहाकलाई स्याहार सुसार गर्नतिर लागे। अनि परमेश्वरले हेर्नुहुन्छ अब्राहमलाई, ए मैले यसलाई छोरा दियो, अब मलाई दिने समय चाहिँ छोरालाई दिन थाल्ने भनेर अब्राहमको परीक्षाको जाँच हुन्छ। हालेलुया। तपाईँ हामी सबैलाई थाहा छ अब्राहमको परीक्षाको जाँच हुन्छ। अनि परमेश्वरले अब्राहमलाई भन्छ, तँलाई मैले छोरा दिएको, त्यो छोरा मेरो निम्ति बलिदान गरेर चढाऊ। अब्राहमले नै भनेन, हुन्छ प्रभु, म तयार छु प्रभु भनेर आफ्नो छोरालाई लिएर कहाँ लैजान्छ? कहाँ लैजान्छ? बलिदान गर्ने ठाउँमा उहाँले लैजान्छ। हालेलुया, हालेलुया। लैजाँदै गर्दाखेरि अब्राहमलाई यति दुःख भयो कि आफ्नो छोरा मारिँदै गर्दाखेरि यति दुःख हुन्छ, तपाईँ हामीलाई थाहा छ, त्यो भोग्नेले मात्रै थाहा हुन्छ। हालेलुया। तर यति दुःख थियो कि, यति दुःख थियो कि छोराले सोध्यो, बुवा अब त म त सिद्धिने कि जस्तो लागेको थियो इसहाकलाई, होइन? अनि छोराले सोध्न थाल्छ बुवालाई, अनि थुमा चाहिँ खोइ त भन्दा थुमा चाहिँ परमप्रभुले जुटाउनुहुन्छ। आमेन, आमेन। थुमाको निम्ति, होमबलिको निम्ति चाहिँ परमप्रभुले चाहिँ जुटाउनुहुन्छ भनेर अब्राहमको हृदयमा के आयो? विश्वास आयो। हालेलुया, हालेलुया। अब्राहम दुखित अवस्थामा हुँदाखेरि पनि के आयो? विश्वास आयो, विश्वास आयो। अनि जब आफ्नो छोरालाई बलिदान गर्नले आफ्नो छुरी उठाउँछ, त्यतिखेर परमेश्वरले देख्नुहुन्छ, अब्राहम पख पख, आफ्नो छोरालाई त्यहाँबाट निकाल। अनि त्यो इसहाकले त्यहाँबाट निकाल्छ। अनि त्यहाँनिर एउटा झाडीमा सिङ अल्झेर बसेको भेडा देख्छ। हालेलुया, हालेलुया। अनि परम प्रभु येशू ख्रीष्ट चाहिँ पहिलोचोटि इसहाकलाई बचाउनलाई त्यो ठाउँमा उपस्थित भएको छ। आमेन, आमेन।
आमेन।
अनि दोस्रो चोटि चाहिँ मानिसहरूको पाप धुनको निम्ति, मानिसहरू पापबाट मरिँदै गर्दाखेरि उनीहरूलाई जीवन दिनको निम्ति उहाँ क्रुसमा बलिदान भएर तपाईँ हामी सबैजनाको बलिदान उहाँले दिनुभएको छ। हालेलुया, हालेलुया। अनि जब उहाँले त्यो भेडाको बलिदान दिन्छ, अनि इसहाकको परिवारहरू श्रीमतीहरू हुँदै जान्छ, अनि इसहाकको छोराहरू जन्मिन थाल्छ। इसहाकको छोराहरूको नाम के हो? दुईजना छोरा जन्मिन्छ हजुर, याकुब र एसाव। हालेलुया। अनि याकुब र एसावको जन्म हुन्छ इसहाकबाट। हालेलुया। अनि खास त एसावको जीवनमा ठुलो आशिष थियो इसहाकले दिने, तर याकुब के हो भाइ? बाठो भएर आशिष उसमा लियो। आमेन। अनि त्यो कारणले गर्दा मैले तपाईँलाई लामो लगेन, बाइबलको भित्री कुरामा लग्यो भने धेरै लामो हुन्छ। त्यो कारणले गर्दा इसहाकको छोराहरू याकुब र एसाव थिए। अनि याकुबबाट कतिजना छोरा जन्मिन्छ? 12 जना छोराहरू जन्मिन्छ। कतिजना? 12 जना छोराहरू जन्मिन्छ। मैले उता एसावतिरको गएको छुइनँ, याकुबतिरको परमेश्वरको जातिहरूलाई मात्रै गर्दैछु है। अनि याकुबको छोराहरू 12वटा जन्मिन्छ। 12वटा मध्येमा एकजना छोरो जन्मिन्छ दर्शन देख्ने। को हो त्यो व्यक्ति? योसेफ। योसेफ, योसेफ भन्नु न सबैले, योसेफ।
योसेफ।
याकुबको छोरा यस्तो ठुलो दर्शन देख्ने व्यक्ति जन्मिन्छ योसेफ। अनि परमप्रभुको ठुलो महिमा गर्ने ठुलो आज्ञाकारिता छोरा याकुबको छोरा योसेफको जन्म हुन्छ। अनि योसेफलाई आफ्नो दाजुभाइहरूले बेचिदिन्छ। कसलाई बेचिदिन्छ? मिथुनीहरूको हातमा बेचिदिन्छ। खाल्डोमा पनि हालेको छ उसलाई, तर खाल्डोमा पनि परमप्रभु हुनुहुन्छ भएको कारण उहाँले बचाएको छ। अनि उहाँलाई चाँदीको 20 सिक्कामा मिथुनीहरूको हातमा आफ्नो दाजुभाइले के गरिदिन्छ? बेचिदिन्छ। हालेलुया, हालेलुया। अनि बेचिदिएपछि योसेफले आफ्नो दाजुभाइहरूले गरेको गल्तीको कारण उसले कुनै पनि कुरा रचेन, परमप्रभुलाई मात्रै हेरिरहे, क्षमा दिइरहे। हालेलुया, हालेलुया, हालेलुया। अनि परमप्रभु परमेश्वरले चाहेको व्यक्ति नै आज त्यस्तै चाहनुहुन्छ। आमेन। उसलाई मार्यो, मार्नलाई खाल्डोमा हाल्यो, बेचिदियो र पनि उसले दाजुभाइसँग दुश्मनी गरेन। परमप्रभुको उपस्थिति छ उसँग। खाल्डोमा हुँदाखेरि परमप्रभु छ, मिथुनीहरूको हातमा जाँदाखेरि नि ऊ के छ? परमप्रभु छ। हालेलुया, हालेलुया। अनि म तपाईँलाई बताउन खोजेको कुरा चाहिँ के हो भन्दाखेरि, जब तपाईँ प्रभुको आत्मालाई बोकेर हिँड्नुहुन्छ नि, आमेन, जब तपाईँ प्रभुको आत्मालाई बोकेर हिँड्नुहुन्छ नि, त्यो प्रभुको आत्मा बोकेर हिँड्ने परिवारको घरमा सधैँ शान्ति हुन्छ। आमेन। जब प्रभुको उपस्थिति र प्रभुको आत्मा बोक्ने व्यक्ति मण्डलीमा छिर्छ नि, त्यो मण्डलीमा सुरुवातमा के हुन्छ? शान्तिले सुरुवात हुन्छ। हालेलुया। आशिषले सुरुवात हुन्छ। हालेलुया, हालेलुया। योसेफ पोतिफरको घरमा गयो, पोतिफरको घरमा यति अशान्ति थियो, जब योसेफ पस्यो अनि त्यहाँनिर शान्ति आयो। आमेन, आमेन। त्यो कारणले गर्दा म तपाईँलाई के बताउन चाहन्छु भने, प्रभुको आत्मा बोक्ने व्यक्ति चाहिँ कस्तो हुन्छ त? कस्तो हुन्छ त? आज्ञाकारिता। हालेलुया। जब हामी आज्ञाकारितामा जिउँछ नि, प्रभुको आत्माले हामीलाई भर्न थाल्छ। आमेन। अनि जब योसेफ पोतिफरको घरमा जान्छ अनि त्यहाँ पनि उसलाई विभिन्न रणनीतिहरू रचेर उसलाई फसाउन खोज्छ, तर उसले मान्दैन। व्यभिचारको आत्माले उसलाई फसाउन खोजेको थियो, तर ऊ मानेन। ऊ भागेको छ, भागेर ऊ जेलखानासम्म परेको छ। जेलखानामा पनि उसलाई के गरेको छ? प्रभुको आत्माले उसलाई अधिकृत बनाउनु भएको छ। आमेन।
आमेन।
अनि मैले छोटकारीमा ल्याउँदै गर्दाखेरि योसेफलाई जेलबाट सपनाको अर्थ खुलाउनको निम्ति मिश्र देशको राजा एउटा सपना, ठुलो सपना देख्छ। त्यो सपनाको अर्थ खुलाउनको निम्ति मिश्र देशमा योसेफलाई जेलखानाबाट झिकेर लान्छ। लान्छ कि लाँदैन भन्नुहोस् त? लान्छ। अनि मिश्र देशको फारो राजा होइन, मिश्र देशको फारो राजाले देखेको सपनाको अर्थ चाहिँ योसेफले खुलाउँछ। त्यहाँनिर चाहिँ टुणामुना गर्ने विभिन्न ज्योतिषहरू थिए, तर उनीहरूले खुलाउन सकेन। जब योसेफले त्यहाँनिर चाहिँ मिश्र देशमा चाहिँ अनिकाल पर्दैछ है, अनिकाल पर्दैछ भन्ने कुराको अर्थ जब फारो राजाले बताउँछ, अनि त्यहाँको प्रधानमन्त्री जस्तो अधिकृत जस्तो व्यक्ति योसेफलाई बनाउनुहुन्छ। हालेलुया। पोतिफरले त्यहाँनिर मिश्र देशको राजा फारोले पनि उसलाई अधिकृतको रूपमा राख्ने गर्छ। अनि जब मिश्र देशमा अनिकालको सुरुवात भयो, अनि उसको दाजुभाइहरू, योसेफको दाजुभाइहरू कहाँ थियो? कनानमा थियो। कनान देशमा पनि के थियो? अनिकालको सुरुवात भयो। अनि जब अनिकाल सुरुवात हुन्छ, अनि जब त्यहाँनिर कनानमा भएको उसको दाजुभाइहरूलाई चाहिँ थाहा हुन्छ कि मिश्र देशमा भएका राजा फारोको उसमा चाहिँ अन्नहरू किन्न पाउँछ अथवा अन्नहरू लिन पाउँछ भन्ने थाहा पाउँछ। अनि जब उसको दाजुभाइहरू मिश्र देश प्रवेश गर्छ, अनि मिश्र देश प्रवेश गरिसकेपछि चाहिँ त्यहाँनिर योसेफले आफ्नो दाजुभाइहरू चिन्छ। अनि चिनेर उसले चाहिँ अङ्गालो मारेर आफ्नो दाजुभाइहरूसँग धेरै रुन्छ। दाजुभाइहरू डरले ठुलो कामै योसेफले मलाई अब मार्ने भयो भनेर दाजुभाइहरू पुरा डराए। उसले भनेको छ, नडराऊ। हालेलुया, हालेलुया।
आमेन।
आज तपाईँ हामी पनि प्रभुको आत्मा बोक्ने विश्वासी हो भने आज तपाईँ हामी पनि यस्तै हुनुपर्छ।
हालेलुया।
जतिसुकै हाम्रो बिचमा रणनीतिहरू रच्ला, हामीले क्षमा दिन सक्नुपर्छ। आमेन।
आमेन।
योसेफले आफ्नो दाजुभाइलाई क्षमा दियो अनि कनान देशमा जब उसको बुवा याकुबलाई पनि थाहा हुन्छ मेरो छोरा यहाँ छ भन्ने कुरा, अनि याकुब पनि यतै आउँछ, हाम्रो दाजुभाइहरू आउँछ। अनि उनीहरूको जाति कनानबाट मिश्र देशमा बसेको उनीहरूको जातिहरू चाहिँ कतिजना थियो भन्दाखेरि 70 जना थिए। कतिजना? कतिजना?
70।
70 जना। अनि हामी धेरैले भन्ने गर्छ बाइबलमा इस्राएली जातिहरूलाई मिश्र देशको दासत्वबाट परमप्रभुले बचाउनु भएको छ, किन बचायो, कहाँ बचायो, यो कुरामा म पनि कन्फ्युज भइरहेको थियो। कहाँनिर के लेखिएको छ, कहाँनिर के भएको छ भन्ने घटना मैले बुझ्न सकेको थिएन। हालेलुया।
आमेन।
तर जब कनान र मिश्रमा अनिकाल लाग्यो, उसको दाजुभाइहरू मिश्रमा प्रवेश गरे। अनि त्यो मिश्रमा प्रवेश गर्दै गर्दाखेरि उनीहरूको 70 जनाको सङ्ख्यामा मिश्रमा प्रवेश गरिसकेको थियो। अनि त्यहीँ बसोबास गर्न थाले। अनि त्यहीँ बसोबास गर्न थालेपछि जब त्यो फारो राजा पनि मर्छ, अरू राजाले अधिकृत गर्न थाल्छ, त्यहाँ राज्य गर्न थाल्छ। अनि योसेफ पनि त्यहीँ मर्छ। अनि त्यहाँपछि जब इजरायली जातिहरू चाहिँ 70 जनाबाट चाहिँ 400 वर्षको हाराहारीमा चाहिँ त्यहाँ 6 लाख इजरायलीहरू हुन्छ। कतिजना?
होला।
6 लाख इजरायलीहरू हुन्छ। हालेलुया।
आमेन।
70 जनाबाट इजरायलीहरू कति भयो? 6 लाख। अनि इजरायली भनेको को हो भन्दाखेरि म तपाईँलाई भन्न खोजेको, अगाडि मैले भन्न खोजेको थियो, तर इजरायल भनेर राखेको कुरा चाहिँ याकुब हो है। याकुब चाहिँ आफ्नो मामा घरबाट दुईटा श्रीमती र त्यो सबै आशिषहरू भेडा बाख्राहरू लिएर आउँदै गर्दाखेरि बाटोमा स्वर्गीय दूतसँग कुस्ती खेलेर जितेको व्यक्ति हो याकुब। अनि जब स्वर्गीय दूतले चाहिँ उसलाई चाहिँ इजरायल भन्ने नाम राखिदिएको व्यक्ति हो। अनि याकुबको जातिहरूलाई नै बाइबलमा तोकिएको इजरायली जातिहरू हो। हालेलुया।
आमेन।
अनि अब तपाईँले बुझ्नुभयो होला। अनि त्यहाँनिर 6 लाख इजरायलीहरू जातिहरू भयो। अनि त्यहाँ चाहिँ जब फारो राजाको मृत्यु भयो, त्यहाँ चाहिँ राज्य अरूले गर्न थाल्छ। अनि त्यहाँनिर चाहिँ उनीहरूले खा भन्दा खा, हाक भन्दा हाक, उघाड भन्दा उघाड इजरायलीहरूलाई दसौँमा पेल्न थाल्यो। किन पेल्न थाल्यो भन्दाखेरि चाहिँ परमेश्वरको आज्ञाकारिता नमानेको कारणले गर्दा। आमेन। जब परमेश्वरको आज्ञाकारिता मानेको भए, त्यहाँ आज्ञाकारिता जीवन जिएको भए, त्यहाँनिर चाहिँ परमेश्वरको आत्मा अनुसारको राजा दिन्थ्यो होला त्यहाँ राज्य गर्नको निम्ति। तर इजरायली जातिहरू के भयो? के भयो? अनाज्ञाकारिता भयो, परमेश्वरको कुरालाई सुन्न मानेन। अनि त्यो नसुनेको कारणले गर्दा उनीहरू दस्तोमा परे, दास बने। उनीहरूले धेरै दुःख थियो, पीडा थियो। अनि मैले ल्याउन खोजेको कुरा चाहिँ के हो भन्दाखेरि तपाईँलाई त्यो दासत्वबाट बचाउनको निम्ति चाहिँ कुन जातिले ल्याउँछ भन्दाखेरि इजरायली जातिबाट पैदा भएको मोशाले ल्याउँछ। आमेन, आमेन।
आमेन।
अनि मैले छोटकारीमा ल्याउँछु, अब तपाईँलाई धेरै लामो भयो, निद्रा लाग्छ धेरै लामो जाँदाखेरि, तर छोटकारीमा ल्याउँदाखेरि यहाँ भनेको छ मोशा जन्मिँदाखेरि अति नै सुन्दर। अनि त्यहाँनिर त्यो राजाले अधिकृत राज्य गर्दै गर्दाखेरि त्यहाँनिर चाहिँ पुरा पहिलो जन्मेको बच्चाहरूलाई चाहिँ मार्ने हुकुम राजाले गरे। कसले गरे? राजाले गरे। अनि मोशाको बाउआमाले चाहिँ राजाको हुकुमलाई नमानिकन मोशालाई चाहिँ के गर्यो? लुकाएर राख्यो। कति महिना? 3 महिनासम्म लुकाएर राख्यो। किनभने मोशाको बुवाले आफ्नो पत्नीलाई भन्छ, मोशा जन्मिँदाखेरि के देख्छ? सुन्दर देख्छ। परमेश्वरको आत्माले छुएको व्यक्ति कस्तो हुन्छ? सुन्दर हुन्छ। हालेलुया। अनि जब मोशाको बुवाले मोशालाई देख्दै सुन्दर देख्दै गर्दाखेरि के पत्नीले भन्छ, हाम्रो छोरा कति सुन्दर, भोलि पर्सि गएर भविष्यमा गएर परमेश्वरले हाम्रो मोशाद्वारा ठुलो काम गर्नुहुन्छ भन्ने त्यो मोशाको बुवाले भन्दै गर्दाखेरि अनि आमाले लुकाइदिने काम गरेको छ। हालेलुया, हालेलुया। कतिपल्ट हामी पृथ्वीमा आफ्नै तरिकाले बच्न खोज्छौँ तर हामी सक्दैनौँ। अनि त्यहाँनिर राजाले हुकुम गरिसकेपछि चाहिँ पहिलो जन्मेको बच्चाहरू सबै मार्ने चलन आयो। चलन आएपछि त मोशा पहिलोचोटि पाएको, अनि पाइसकेपछि त 3 महिनासम्म मोशालाई कहाँ लुगाएर राखे? आमा बुवाले लुगाएर राखे। अनि जब मैले भन्न खोजेको कुरा चाहिँ के छ भन्दाखेरि राजाको हुकुम नमानिकन परमेश्वरको आज्ञाकारिता छोराछोरी भइकन पहिलो प्राथमिकता मोशाको बुवाआमा बनेको छ यहाँ।
आमेन। मोशाको बुवाआमाले के अरे, राजाको राजदरबारको कुनै पनि कानुनले नमानिकन 3 महिनासम्म आफ्नो छोरालाई लुकाएर राखे, किनभने राजाले त सिद्धाउनु पर्ने थियो। आमेन। अनि हाम्रो प्रभु येशू ख्रीष्ट जब बेथलेहेममा जन्मिँदै गर्दाखेरि त्यहाँनिरको हेरोद राजाले चाहिँ पहिलो जन्मेको 2 वर्षको बालकहरू सबै मार्ने के गरेको छ, अधिकार गरेको थियो। बाइबलको घटनाहरूमा हामी हेर्छौँ भने। आमेन, आमेन। अनि जब कुनै कुराले पनि सकेन, अनि जब राजाले आमा बुवालाई कारवाही गर्ने समय आयो, जब त्यो मोशालाई एउटा गुँड जस्तो भनौँ, त्यतिखेर चराको गुँड देख्नु भएको छ होला तपाईँहरूले, त्यस्तो गुँड जस्तो एउटा टोकरीमा हालेर खोलामा बगाइदिए। अनि आफ्नो छोरा बगाउँदै गर्दाखेरि, आफ्नो छोरा मरिँदै गर्दाखेरि आफ्नो आमा बुवा कति दुखित भयो होला, मोशाको आमा बुवा। अनि दिदी चाहिँ, मोशाको दिदी चाहिँ आफ्नो भाइलाई फाल्न मानेको थिएन, त्यसरी खोलामा फाल्न मानेको थिएन। हालेलुया। अनि जब त्यो टोकरीमा जाँदै गर्दाखेरि, जाँदै गर्दाखेरि अनि दिदी चाहिँ दौडेर फारो राजाको छोरी कहाँ जान्छ। अनि फारो राजाको छोरी कहाँ जान्छ, अनि तपाईँलाई छोरा चाहिएको छ भने एकजना बालक रहेछ आउँदै गरेको, खोलाले बगाउँदै गरेको। भने जब फारो राजाको छोरीले सुन्छ मोशाको आवाज, अनि हेर्दामा सुन्दर भएको कारणले गर्दा फारोको छोरीले मोशालाई पाल्ने नियुक्त गर्छ। आमेन। अनि जब फारोको छोरीले मोशालाई पाल्ने नियुक्त गर्छ, अनि तपाईँलाई दुध खुवाउने व्यक्ति पनि चाहिएको छ भने म खोजेर ल्याइदिउँ। कति बाटो मोशाको दिदी हेर्नुहोस् त, परमेश्वरको आत्माले भरिएको मान्छेहरूले धेरै दिमाग चलाउँछ। आमेन। त्यही भएको कारणले गर्दा मैले बताउन खोजेको के हो भन्दा, मोशाको दिदीले फारोको छोरीलाई तपाईँलाई यो बालकलाई खुवाउन, दुध खुवाउने मान्छे पनि म खोजेर ल्याइदिउँ भन्दाखेरि फारोको छोरीले भन्छ खोजेर ल्याइदिउँ, हुकुम दिन्छ, अनुमति दिन्छ। अनि दौडेर गएर आफ्नो आमालाई सुनाउन जान्छ मोशाको दिदीले, आमा हामी छोराछोरी भनेर चाहिँ नभन्नु, तर तपाईँलाई दुध खुवाउनको निम्ति मोशाको छोरीले, फारोको छोरीले बोलाएको छ भनेर आफ्नो आमालाई लगेर जान्छ। यो कुरो कहिले पनि नखुलाउनु भन्छ। अनि कति कुरा आत्मिक कुराहरू पनि हामीले खुलाउन नहुने कुराहरू हुन्छ। हालेलुया। अनि त्यतिखेर जब मोशाको आमा जान्छ, अनि मोशाको आमालाई त्यहाँ तलब पनि पाउँछ। दुध खुवाउने, आफ्नो बालकलाई दुध खुवाउने पनि पायो, अनि आफूलाई पनि तलब पायो। हेर्नुहोस् त, परमेश्वरले अचम्मको काम हाम्रो जीवनमा गर्नुहुन्छ। हालेलुया, हालेलुया। अनि मैले ल्याउन खोजेको चाहिँ के भन्दाखेरि, जब मोशाले आफ्नो राज्यको राजाको कुनै पनि कुरा लिनुभन्दा बरु ख्रीष्टसँग जिउनु चाहिँ अति मूल्यवान छ भनेर उसले त्यो राजदरबारलाई छोडेको कारणले गर्दा, राज्य गर्ने कुरालाई छोडेको कारणले गर्दा, धन सम्पत्तिलाई छोडेको कारणले गर्दा, आफ्नो महिमाको इनामलाई हेरेको कारणले गर्दा, मोशालाई अगुवाई गरेको कारणले गर्दा इजरायली जातिहरू बाँचेको छ। हालेलुया, हालेलुया, हालेलुया। त्यसरी नै अबको मण्डलीले चाहिँ आज तपाईँ हाम्रो जीवनद्वारा चाहिँ के हुनुपर्छ भन्दाखेरि, जब हामी ख्रीष्टसँग जिउँछौँ भने अरू व्यक्तिले पनि ख्रीष्टसँग जिउन थाल्छ। आमेन। यदि जब हामीले पैसामा जिउन थाल्छौँ भने अरू व्यक्तिले पनि त्यही सिक्छ, पैसामा जिउन थाल्छ। त्यसैले मण्डलीमा चाहिँ के हुनुपर्छ भन्दाखेरि परमेश्वरको आज्ञाकारिता, ख्रीष्टको आनन्द, ख्रीष्टको शान्ति, ख्रीष्टको जीवन भएको जीवन जिएर जिउनु पर्ने जीवन हुनुपर्छ भनेर हामीलाई यो खण्डले सिकाउँदछ। आमेन। विभिन्न परिस्थितिहरू भएर आएको छ, तर यो परिस्थितिहरू हाम्रो जीवनमा आएको छैन। तर यो परिस्थितिहरू हाम्रो जीवनमा नआउला भन्ने छैन, समय अनुसारले त्यो आउला पनि सक्ला, तर हामी ख्रीष्टभित्र भएर हामी जिउँछौँ भने साँच्ची नै जति छलाक इजरायलीहरू जातिलाई मोशा एकजनाको जीवनद्वारा बाँचाएर लिएको छ, त्यसरी नै अबको यो मण्डलीभित्र भएका मानिसहरूले जति पनि विश्वासीहरू छन्, हामी 20 जना 25 जना होला, अब 100 जना ल्याउन जरुरत छ। आमेन, आमेन। 100 जनालाई त्यो दासत्वबाट, 100 जनालाई त्यो बन्धनबाट फुकालेर हामी ल्याउनुपर्छ भन्ने सन्देश चाहिँ यो वचनबाट हामीलाई दिँदछ। हालेलुया, हालेलुया। हुन्छ।